अब यो एउटा एकदमै इन्ट्रेस्टिङ, तपाईँले यो म्याप पनि ल्याउनु भएको छ, यसमा डिस्कसन गर्ने भनेर भनिरहेको थियौँ हामीहरूले। तर यो सबै बुझ्नभन्दा अगाडि नेपाल भनेको के हो र मैले कुन हिसाबले पनि सोधिरहेको छु भनेपछि थुप्रै मान्छेहरूसँग कुरा गर्दाखेरि या भन्छ थुप्रै अरू गुरुहरू बाहिरको पनि हेर्दाखेरि नेपाललाई एकदमै एउटा एनर्जीको सेन्टर भन्ने हिसाबले मान्नुहुन्छ, होइन? तर त्यो के हो त? त्यो भर्जन अफ नेपाल के हो त?
ओम। त्यसलाई बुझ्नलाई त पहिला हामीले पशुपतिनाथ र 64 ज्योतिर्लिङ्ग यो कुरालाई बुझ्न जरुरी छ। यो हिमवत्खण्डमा आधारित, स्कन्द पुराणमा आधारित जुन हिमवत्खण्ड छ त्यसमा वर्णन गरिएका कुराहरू छन्, नेपाल किन भयो भनेर। पहिला त नेमुनीको नाममा यो नेपाल बनेको छ, जो चाहिँ अहिले वज्रयोगिनीमा नेमुनीको सानो वज्रयोगिनी बाहिर त्यहाँ नेमुनीको सानो मन्दिर पनि छ। त्यही भएर नेपाल जुन यो पशुपतिनाथलाई जुन घेरेर राखेको छ, जुन अहिले तपाईँले भन्नुभयो यो इन्ट्रेस्टिङ एउटा म्याप पनि रहेछ, यो के को त यो हाम्रै यो देशैभित्रकै हो, नेपाल मण्डलको म्याप हो, जसको आधारमा आज हाम्रो देशको जुन वैदिक झन्डा छ त्यसको निर्माण भएको छ। त्यो वैदिक झन्डा के त पृथ्वीनारायण शाहले एकीकरण गरेपछि, जुन यो नेपाल मण्डललाई एकीकरण गरेपछि त्यसैको झन्डालाई नै आज नेपालको झन्डा मानिएको छ। र समग्र आज यो भूभागहरू जति हाम्रो नेपाल छ त्यसलाई नेपाल बन्ने मौका पृथ्वीनारायण शाहको योगदानबाट भएको छ। जुन यो भूभाग छ यसलाई वैदिक भनिएको छ, त्यही भएर हाम्रो देशको झन्डा पनि वैदिक छ। यसलाई वैदिक किन भन्ने हो, पहिला यो कुरा बुझ्न हामीलाई जरुरी छ। हिन्दूले हाम्रो यो हिन्दूको पनि भनिरहेछौँ, ए होइन हिन्दूको यो अर्को भनिरहेछौँ, यो मेरो यो तेरो भनेर आज हामीमा एक हिसाबको जुन लडाइँ पनि देखिन्छ, जुन छँदै छैन। यो कसको हो त? यो सबैको, हामी सब हरेक नेपालीको हो यो भूभाग।
भनेपछि
यो यस्तो नेपाल मण्डल भनेर जुन पशुपतिनाथलाई घेरिएको यो 64वटा ज्योतिर्लिङ्गहरू छन्, यो कुशेश्वरबाट यसको यात्रा सुरु हुन्छ, 2 नम्बर भीमेश्वरमा जान्छ, 3 नम्बर बाह्रविसेमा आउँछ, 4 नम्बर देवपुर मण्डन मेलम्ची, यसरी हुँदै यो घुम्दै यो काठमाडौँलाई एक राउन्ड बाहिरबाट भ्यालीलाई हानेर त्यसपछि माथि शिवपुरीबाट बल्ल भ्याली छिरेर कागेश्वरी हुँदै माथि नगरकोट हुँदै भक्तपुर हुँदै यसरी लुगु पाटन हुँदै थानकोट भएर टोखातिर पुगेर त्यसपछि यो गोकर्णेश्वर, कोटेश्वर, बानेश्वर, ज्ञानेश्वर भएर पशुपतिभित्र अर्को 7वटा छन्। त्यसरी घेरेपछि बल्ल पशुपतिनाथको दर्शन गर्ने पूर्ण ऊ छ। र यसलाई वैदिक भन्नुको मूल कारण किन भन्ने त यति ज्योतिर्लिङ्ग भएर मात्र वैदिक होइन कि यो जुन ज्योतिर्लिङ्गहरू छन् भोलि यसमा एउटै समयमा हामीले पञ्चम स्वरको घन्टाहरू बजाएर आरती नङ्ग्रा गर्न सकियो, बिहान एउटै टाइममा बेलुका एउटै टाइममा त्यसरी गर्यो भने यो भूमिबाट ओमको ध्वनि उच्चारण हुन्छ। वैदिक मन्त्र भनेकै ओम। यो अहिले विज्ञानले पनि युनिभर्सल साउन्ड ब्रह्माण्डको यो धुनै ओमको उसमा आइरहेछ। त्यो फ्रिक्वेन्सी क्रिएट हुने भएर त्यो ओमको ध्वनि उच्चारण गर्न सकिने यो भूमि भएको भएर नै यसलाई वैदिक भूमि भनिएको हो जस्तो लाग्छ। र यो कुरा सायद हामीले आज बुझ्नुपर्ने जरुरी छ। र नेपाललाई बुझ्नलाई आज हाम्रो जेनेरेसनमा, हामी पछिको जेनेरेसनमा र अब आउने जेनेरेसनमा, हामीभन्दा अगाडिको जेनेरेसनमा पनि एउटा मिसिङ लिङ्कै एउटा के छ त हिमवत्खण्ड। आज हामीले हरेक देवी देवताहरू मानिरहेछौँ, तर यो सब के को आधारमा मानिरहेछौँ त स्कन्द पुराणको आधारमा मानिरहेछौँ। तर आज त्यही कुरा नै आज के छ मानिरहेछौँ, तर त्यो कुराको आज हामीलाई बुझाइ भएन। सायद यो कुरा बुझ्न जरुरी छ जस्तो लाग्छ।
सो यो जुन थुप्रै यो एउटा म्यापहरू छ, तपाईँले भन्नुभएको हिसाबले चाहिँ खासमा चाहिँ एउटा सिक्वेन्समै फलो गर्नुपर्ने हुन्छ खासमा चाहिँ हो?
हजुर, सिक्वेन्समै फलो गर्नुपर्ने भए भएर पनि पशुपतिको जुन दक्षिण साइडमा भैरवको पछाडि 64 ज्योतिर्लिङ्गको भनेर सानो सानो शिवलिङ्गहरू यस्तो घुम्ने हुन्छ। त्यो घुम्ने भनेकै सुरुको 1 नम्बर कुशेश्वर हो, 2 नम्बर भीमेश्वर, अहिले आएर सिक्वेन्समा जुन उहाँहरूले पहिल्यैदेखि वर्णन गरेको छ, यो सिक्वेन्समा कसरी हो त, नेमुनिले विरूपाक्ष जो कली भनिएको छ, पशुपति मुनि घाटमा यति आदि गाडेर राखेको छ, उहाँलाई यात्रा गराएको यात्रा हो। उहाँले नै उहाँलाई त्यो कुशेश्वरमा भेटेर विरूपाक्ष त्यहाँ पुग्दाखेरि नेमुनिको त्यहाँ तपस्या गरेर बेलामा नेमुनिले विरूपाक्षलाई भेटेपछि उहाँलाई त्यो यही अनुसारको यात्रा गराउँदै गराउँदै लगेर पशुपतिनाथमा लगेर मुक्त गराउनु भएको। सायद आज हामीले पनि के गरेका छौँ त, इन्डिभिजुअली हरेक ठाउँमा जाने, तपाईँ किरातेश्वर जानुभयो होला, भस्मेश्वर जानुभएको छ होला, लटरम्मेश्वर जानुभयो होला, होइन, अब यस्तै कुशेश्वर जानुभयो होला, दोलखामा भीमेश्वर जानुभएको छ, तर सिक्वेन्स हिसाबले हामीले गरेको छैनौँ। तर अब जुन चाहिँ शास्त्रमा वर्णन गरेको छ त्यसलाई सिक्वेन्स अनुसारै छ। र अहिले पनि जति गाउँ गाउँमा यो डाफा भजनहरू छन्, भजनहरूमा पनि यो सिक्वेन्स अनुसार नै गाउने गरिन्छ। र अहिले यो गुगलको जमाना भएर सिक्वेन्स अनुसारले हेर्दाखेरि एउटा स्पाइरलको उसमा पनि आउँदो रहेछ।
हो, यो फेरि 64वटा नै किन? अघि पनि हामीले थोरै डिस्कस गरिरहेको थियो, धेरैवटा कुरा 64 नम्बरको अराउन्डमा छ भनेर। यो 64 नम्बरको सिग्निफिकेन्स के छ र?
के भने यो सायद 64 कलासँग आबद्ध छ, 64 योगिनीसँग आबद्ध छ, 64 वर्णसँग आबद्ध छ। जुन हाम्रो संस्कृतको आज नेपालीमा हामी 36 वर्णमालाका बोलिरहेछौँ, तर यसको पूर्ण वर्णमाला जुन संस्कृतमा आउँदाखेरि चाहिँ 64 वर्णमालै छ, होइन? त्यही भएर यो सायद यो कुराहरूसँग सम्बन्धित छ, 64 योगिनीहरूसँग सम्बन्धित छ र मूल गरेर त यो 64 कलासँग छ। जुन अहिले मैले तपाईँलाई भने यसरी हामीले फ्रिक्वेन्सी क्रिएट गर्न सक्यो भने यो नै 64 कला हो, जुनले चाहिँ के त यो समग्रको कन्सियसनेस नै जगाउन सकिन्छ, चेतना नै जाग्ने काम गर्न सकिन्छ। त्यही भएर सायद पशुपति भनेको के त त्यो लोवर कन्सियसनेसको डिस्ट्रोयर। तर त्यसलाई गरेर देखाउन सक्नुपर्ने जिम्मेवारी कसको त? हजुर हाम्रो। सायद आज त्यसमा हामी लागिरहेको छैनौँ।
यो जुन एनर्जीको कुरा गर्नुभयो तपाईँले, कन्सियसनेसको कुरा गर्नुभयो, अघि थोरै हामीले कुरा गर्दाखेरि युगहरूको पनि कुरा गर्दा लाइक लेभल अफ कन्सियसनेसको हिसाबले रिप्रेजेन्टेसन हो एउटा भनेर। हाम्रो वेदहरूमा कन्सियसनेसहरूको बारेमा के के छ खासमा, के भनेर एक्सप्लेन गरेर छ, के छ कुरा त्यसको? कन्सियसनेस भनेको के हो? किन अहिले पनि कति केसेसमा कन्सियसनेस भनेको के हो त भन्ने लट अफ रिसर्चहरूदेखि लिएर धेरै कुराहरू भइरहेको छ, होइन? अनि एट टाइम्स यो अब अहिले स्पिरिचुअलिटी हेर्ने हो भने वेस्टले पनि इस्टतिर हेर्न खोजिरहेको छ, कति कुराहरू यहाँबाट लगि पनि रहेको छ, कति कुरा एक्सेप्ट पनि गरिरहेको छ भनेपछि कन्सियसनेस पनि त हाम्रो यो साइडको पर्सपेक्टिभ त होला नि, इस्टर्न पर्सपेक्टिभ। कन्सियसनेसलाई चाहिँ कसरी हेर्छ त?
कन्सियसनेस जुन चेतना छ, जुन तपाईँ हामी पनि जुन अहिले शरीरमा छौँ, अहिले यो शरीरलाई म भन्ठानिरह होला, तर हामीभित्र एउटा यस्तो चिज छ जो चेतन छ, त्यो पनि त हामी मान्छौँ नि, हामी शुद्ध सपनामा छ, त्यो चेतन छ, होइन? एउटा चेतन चिज त छ नि, जो हामी गयो यो त्यो निक्लिएपछि यो शरीर लास बन्छ भनिन्छ, होइन? तर त्यो चेतना, त्यो कन्सियसनेस यस्तो चिज हो, त्यसको हायर लेभल अफ कन्सियसनेस र लोवर लेभल अफ कन्सियसनेसमा त्यसलाई उ गरिएको छ। एउटा राम्रो पक्ष छ र एउटा नराम्रो पक्ष, हरेक चिजको दुईवटा रात दिन, होइन? यस्तो पक्षमा त्यो चेतनाको पनि सायद त्यो दुईवटा पक्षहरू छन्। त्यो तपाईँ हामीमा मात्र होइन, त्यो चेतना के त यो चराचर जगतै चेतन छ। हामी मानव मात्र हामी चेतन होइनौँ, यो के चराचर जगत छ। यो बोट बिरुवा जो यहाँ छ यो पनि चेतनै छन्। आज त्यो चेतना कुन लेभलमा पुगेको छ, त्यसको स्तर के छ? जति तल त्यो चेतना तल घट्दै गयो, तपाईँ हामीमा द्वन्द्व हुँदै जान्छ, लडाइँ झगडा छ, खालि मलाई चाहिएको छ, अरू प्रकृतिलाई मास्न खोजिरहेछौँ। त्यसले बिगार कसलाई भइरहेछ त? समग्रलाई भइरहेछ। त्यसको तल जाँदाखेरि जब त्यसको स्तर जब माथि उठ्दै जान्छ, त्यो के हुँदै जान्छ? पिसफुल हुँदै जाने भयो, लडाइँ झगडा द्वन्द्व कम हुँदै जाने भयो। जुन चाहिँ सत्ययुगको स्तरसम्म पुगिन्छ, जुन अहिले हामीले त्यो छलफल गर्दा पनि कुरा गरिरहेको थियौँ, सायद त्यो चेतनालाई पहिला त हामीले बुझ्नुपर्ने त्यो चारवटा स्तरमा छन् है, के हो भन्दाखेरि यो नै हो भनेर भन्यो भने त फेरि पत्ता लागिगयो। सायद त्यही भएरै आज नेति नेति भन्ने छ, ऊ अनडिफाइन्ड छ हैन। तर त्यसको अब यो नै हो भनेर त्यो शिव नै कन्सियसनेस हो, त्यही भएर उसलाई भेट्न नसकेर सायद शिव भनेको छ। तर उसको स्तर के राम्रो पनि नराम्रो पनि सबै शिव भनेको छ। मलाई हामीले जसरी बुझाइएको छ, जसरी हामीले बुझ्दै आएको छौँ, त्यो सूक्ष्म जुन छ हामीभित्र त्यो नै चेतना जो जहिले पनि छ, जब यो शरीर नरहे पनि त्यो छ हैन, त्यो हो चेतना। तर त्यसको स्तरहरू के त, सायद मानवले हाम्रो टाइममा त्यो चारवटा स्तरमा त्यो चेतनालाई विभाजन गरिएको छ शास्त्रले, वेदले। एउटा कली, एउटा द्वापर युग, यो त्रेता युग र सत्य युग गरेर यो चार युगमा सायद त्यो चेतनालाई विभाजन गरिएको छ। जुन कली कन्सियसनेस जुन अहिले छ, जहाँ द्वन्द्व छ, त्यसपछि जुन द्वापरको कन्सियसनेस छ जहाँ कृष्ण छ भन्ने छ, जहाँ जब तपाईँहरूले त्योबाट आफ्नो इन्द्रियलाई बसमा गरिन्छ, सायद एकछिन म्युजिकमा लागिन्छ, एकछिन योग ध्यानमा लागिन्छ, एक क्षणिकलाई के छ त आनन्द छ, फेरि आँखा खुलेपछि जहाँको त्यहीँ पुगिन्छ। जब त्यो स्तरबाट पनि हामीले अभ्यास गर्दै अगाडि बढाउन सक्यो भने हामी स्वयं नै मर्यादित हुन थाल्छौँ। जब आफ्नो दसैँ इन्द्रियहरू बसमा गर्न थाल्छौँ, हाम्रै चेतना कहाँ पुग्छ त? रामको कन्सियसनेसमा पुग्छ, मर्यादित पुरुष भनिन्छ। त्यहाँबाट पनि जब हामीले हामी मात्र छैनौँ, यो चराचर जगत छ, यो प्राणीहरू पनि छन् भनेर जब हाम्रो स्तर नै बढ्दै जान्छ, त्यसपछि हामी त्यो सत्य कन्सियसनेसमा पुग्छ, हाम्रै स्तर नै। जुन सत्य भनेको जुन जस्ट बी there, हरेक कुरा चलिरहेछ। है मैले छलफल गर्दा नि भनेको थिएँ, यो हरेकलाई हामी सबलाई घट्छ पनि, कोहीले सम्झिराख्नुहुन्छ, ठ्याक्क कल आइपुग्छ अथवा मान्छे आइपुग्छ होइन, त्यो भित्रैबाट त्यो वान छ नि एउटा, त्यो पोइन्टमा हामी सधैँ बस्न सक्नु पऱ्यो। किनभने गरिरहेको हामीले छैनौँ, यो यहाँ त हामी साक्षी भावमा बस्न सक्नुपर्ने। हरेक धर्मले हरेकले ल्याउने नै त्यो स्तरमा कन्सियसनेसमा पुर्याउन खोजिरहेको। जति पनि बाहिर अरू धर्महरू पनि छन्, उहाँहरूले पनि बाहिरी कुनै परिवर्तनको कुरा छैन नि, उहाँहरूले के त त्यो भित्री चेतनालाई नै रेज गर्न खोजिराख्नु भएको छ नि। हनुमान भन्दाखेरि बाहिर त केही परिवर्तन हुँदैन, तर हनुमान के भनेर हाम्रो जुन भित्री त्यहाँ छ नि एउटा होइन, हो त्यहाँ त छ नि, त्यो कुराहरूलाई सायद बुझ्नु छ।
पर्सेप्सन एउटा हो। तपाईँसँग म एकछिन कुरा गरेँ अघि, अहिले पनि कुरा गर्दा तपाईँ अलिकता मजाले कुरा गर्न सक्नुहुने रहेछ, अनि त्यसपछि एकदमै क्याजुअली कुरा गर्नुहुन्छ। त्यो भएकोले म I think अलिकता धेरै कुराहरू एक्सप्लोर गर्न खोज्छु तपाईँसँग, कति कुराहरू होइन, जस्तो कि अब यही कुराहरू पनि, जस्तो कि 64वटा जुन ठाउँहरू छ र लास्टमा पुगेर पशुपतिमा पुग्नुपर्ने छ, र यहाँतिर तपाईँले अघि नै घन्टाहरूको पनि कुराहरू गर्नुभयो, त्यसले गर्दा एउटा एनर्जी क्रिएट हुन्छ भनेर भन्नुभयो होइन। अहिलेको कन्टेक्समा छोडौँ, अब अहिलेको कन्टेक्समा अब मेबी कतिवटा कुरा पहिला लेखेको भनेपछि पहिलाको कन्टेक्समा हुन्छ होला, त्यतिखेर यो ठाउँको चाहिँ रोल के थियो त? यो नेपालको रोल के थियो? यतिवटा 64वटा हुनुको कारण के हो त?
त्यसलाई नै अघि मैले भने नि, एउटा मिसिङ लिङ्क जुन हिम्मत खण्ड छ, पहिला त्यसको अध्ययन गर्न जरुरी छ। त्यसमा वर्णन भएअनुसार पशुपतिनाथ त्यो जोत हो जहाँ ब्रह्मा र विष्णु पनि खोज्न गएको थियो भन्ने हो। यहाँ हाम्रो वैदिक उसमा जब आउँछ, हाम्रो यो स्टार्टिङमा के छ त, पहिला ब्रह्माको आयो, आँखा खुल्यो, त्यसपछि नाभि जाँदा जाँदा विष्णुको नाभिमा निक्ल्यो, दुईजनामा द्वन्द्व भयो, जोत प्रकट के आकाशवाणी भयो, जोत प्रकट भयो, उहाँहरू दुईजना खोज्न जानुभयो होइन।
हो
यसरी नै त स्टार्ट भएको छ। विष्णुले चाहिँ भेटेन भन्नुभयो, ब्रह्माले चाहिँ अहङ्कारवश मैले चाहिँ यसको पत्ता लगाएँ भनेर, अनि फेरि वापस आएर त्यहाँ आउँदाखेरि एउटा शिव प्रकट भएर अनि उहाँहरूलाई चाहिँ तिमीले आकाशवाणी भएर तिमीले चाहिँ यसो गर्यौ भनेर दण्ड विष्णुलाई पालनको जिम्मा लाउनु भयो उहाँलाई चाहिँ। त्यसरी त यो स्टार्ट भएको छ नि वैदिक उसमा। जुन यो त्यसपछि ब्रह्मालाई पालनको सृष्टिको दिएर विष्णुलाई पालनाको दिएर शिव अन्तर्ध्यान हुनुभयो भनेर त्यसरी सायद स्टार्ट छ। अनि पछि शिवलाई पनि आवश्यक परेर फेरि तपस्या गरेर उहाँहरूले ल्याउने भनेर मानसरोवरद्वारामा चाहिँ ब्रह्माकोले कमण्डलुबाट मानसरोवरको निर्माण गरेर कैलाशको निर्माण गरेर शिवलाई पछि ल्याएको, फेरि पनि सतीदेवीसँग भनेर अनि फेरि पार्वतीसँग पछि त्यसरी व्याख्या गरिएको छ यो। अनि यो पशुपतिनाथ भनेर जुन हिम्मतखण्डमा व्याख्या गरिएको छ, त्यो जोतलाई चाहिँ पशुपतिनाथ भनेर व्याख्या गरिएको छ। यसको सराउन्डिङमा अब कसरी उत्पत्ति भयो भन्नका निमित्त कुशेश्वरमा नेमुनिले विरूपाक्षलाई भेटेपछि त्यसरी नै उहाँले यात्रा गराउनु भएको छ। किन यो ठाउँमा आउनुभयो, जस्तै धनेश्वरमा किन प्रकट हुनुभयो होइन, त्यहाँ आएर कुबेरले तपस्या गरेर के को उ पाउनुभयो भनेर नै त्यही आधारमा नै यो वैदिक हिसाबले नै यो चार वेदको त्यो सृष्टि भएर गएको छ। र यो 64 किन त्यसरी अलाइन छ त, यो 64 कलासँग रिलेटेड छ। पशुपतिनाथ भनेर त्यो जोत हो भनेपछि त, र त्यो फ्रिक्वेन्सी जुन आकाशवाणी भनेको छ त्यो एउटा फ्रिक्वेन्सी हो। त्यो फ्रिक्वेन्सी र त्यो जोतको जुन स्पिरिचुअलिटीमा पनि के छ, अध्यात्ममा यो जुन भन्ने थियो संसारभरि त्यही भित्रको जोत र त्यो हाम्रो फ्रिक्वेन्सी र त्यो हामीभित्रको जोतको नै लागि नै यो सबै धर्महरू बनेको हो। जति धर्महरू छन् त्यसको अन्तिममा गएर खोज्दाखेरि त्यही तत्त्वमा पुग्दाखेरि त्यही जोत र त्यही फ्रिक्वेन्सीसँग रिलेटेड छ, जुन चेतनालाई नै परिवर्तन गर्न सक्नेछन्। र यो भूमि नेपाल मूल हुनुको कारणले गर्दाखेरि पनि त्यहाँ के छ त, यो भूमिबाट ओमको फ्रिक्वेन्सी क्रिएट हुन्छ। जुन एकैचोटि हामीले पञ्चम सुरको घन्टाहरू बजाएर, जुन अहिले मैले भने यो नेपाल मण्डलले 5वटा डाँडाहरूको लाई घेरेर राखिएको छ होइन, यो 5वटा डाँडालाई नै घेरेर यो 64 बनेको छ। एउटा स्ट्राटेजिकली पनि कहाँ छ त, जहाँ दुईवटा दोभानहरू जोडिएका छन्, जहाँ चाहिँ साउन्डलाई इन्ह्यान्स हुने ठाउँहरू छन् होइन, डाँडाको माथि छ, खोँचहरूमा छन्। त्यसले के छ त, त्यो साउन्डलाई इन्ह्यान्स गर्ने उहरू छ। त्यसले गर्दाखेरि त्यो पञ्चम सुरको घन्टाद्वारा, नङ्ग्राहरूद्वारा, शङ्खद्वारा त्यो ओमको फ्रिक्वेन्सी जसरी सिङ्गिङ बलमा हुन्छ त्यो ओमको फ्रिक्वेन्सी हामीले के त यो भूमिबाटै गर्न सक्ने। त्यही भएर अघि मैले भने यो वैदिक भूमि होइन, यो गर्न सायद जरुरी छ। त्यो प्रुभ गर्न सक्नु भनेकै के त, शिव भनेको त त्यो कन्सियसनेस अघि जुन भन्ने हो होइन, त्यसलाई नै रेज गर्न सकिने यो फ्रिक्वेन्सीद्वारा हो। त्यो भूमि यो भएको भएर नै सायद नेपाल छ। हजुर।
कुनै कुनै बेला यो गरिन्थ्यो होला, कुनै बेला
यो सायद अब यो धेरै अगाडि गरिन्थ्यो हजुर, यो 11,000 वर्ष अगाडि गरिन्थ्यो होला, जसको त्यो आजसम्म पनि हामीले खाइरहेछौँ। त्यसैको आधारमा आज यत्रो धर्म यत्रो ऊ भनेर हामी लागिरहेछौँ, खोज गरिरहेछौँ। खोज भनेको छ, हरेक धर्मभित्र खोज, आफैमा खोज भनेको छ, आफैलाई हेर भनेको छ। हामीभित्र त के छ, त्यही नाद छ, त्यही चेतना, त्यही कन्सियसनेस छ, जुन चाहिँ यो यहाँ यो भूमिबाट हामीले प्रकट गर्न सक्छौँ।